कुनै एङ्गलबाट हेर्दा भाले जस्तो लाग्दैन क्या यो है। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चाहिँ भालेलाई खसी पारेको अरे क्या। मैले पहिलोचोटि सुने, यो चाहिँ पहिलोचोटि सुनेको।
अथा झन् पिल्सायो। अथा पानी पो छिटो यहाँ त।
यो बोल्नु बाँकी छ, एकछिन ग्यासमा चढाएर यो यसो गरेर मान्छेको कपाल जस्तो सिधा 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 पनि हुँदो रहेछ क्या कुखुराको। भर्खर बनाएर जानु हुँदो रहेछ। यो खसी पारेको भाले चाहिँ यस्तो बलियो हुँदो रहेछ के, किनभने यो पिसेको जस्तो लाग्यो नि त।
Oh my God.
तोडा बनाऊ न।
Oh my God.
Oh my dot, oh my dot,
ल खाइदिउँ,
diamond is diamond.
के सुन्नु पर्यो? कति
भयो।
खुवाइदिन मलाई।
गाजर पनि खाइदिउँ नि त है। त्यो गाजर
सौता भनेको चाहिँ कसले बनायो होला है?
होइन, कसले बनायो होला? किन बनायो होला?
आजको स्पेसल गेस्ट हो नि त
कसले?
बाबा।
त्यो म मात्रै खानु चौको रहेछ यार। आम्मा बदिया खाने पहिलोचोटि खाएको तर मिठो हुँदो रहेछ, बलियो नि हुँदो रहेछ।
म त खाएको त्यस्तै
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आएको छु। अनि अहिले चाहिँ म अचानक यो एप्रोनसँगै छु, किचनमै काम गर्दै थिएँ, खानाहरू बनाएर खायौँ। अहिले बहिनी चाहिँ हुनुहुन्न, बाहिर जानुभएको छ। अनि यहाँ भान्जाहरूलाई खाना दिएर खाँदा खाँदा हुँदैछ यहीँ भान्जाहरू नि।
Hello.
भान्जा, सानो भान्जा, यो के माम खानुभएको लु भन्नु त?
Sausage. दाल भात sausage.
दाल भात। आज चाहिँ पानी परेर होइन, हुन चाहिँ हामी आज दिमाहरूलाई पर दिमाहरू भएको ठाउँमा जाउँ भनेर सोचेको थियौँ, तर पानी परेर बिहानबाट पानी परेर हामी क्यान्सल गऱ्यौँ, भोलि मात्रै जाने भयो। अनि आज चाहिँ मैले एकैछिन अचानक भिडियो स्टार्ट गर्नु मन लाग्यो क्या मलाई, किन भन्दाखेरि चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, यो पहिलोचोटि यस्तो भिडियो आउँदैछ, कन्टेन्ट आउँदैछ। हुन त त्यही कन्टेन्ट हो तर अलिकति फरक है। अनि के हो भन्दाखेरि चाहिँ म किचनमै थिएँ होइन, यहाँ पनि त्यही भिडियो आउँदो रहेछ, यस्तो यहाँ कुखुरा बनाउँदै रहेछ, फेरि हाम्रै भिडियो प्ले भइरहेको रहेछ, यहाँ भान्जाहरू यो हेर्दै हुनुहुँदो रहेछ। अनि यहाँ भान्जालाई माम दिएँ मैले, अनि समिता र मैले पनि खाइसक्यौँ। अनि बहिनी र ज्वाइँ चाहिँ हाम्रो भान्जाहरूको स्कुल जानुभएको छ दुईजनै। आज सानो ठुलो भान्जाको चाहिँ स्कुलमा मिटिङ रहेछ,
कता जानु, बाहिर जानु भएको छ भन्दाखेरि
के अरे। अनि त्यही भएर अनि आज चाहिँ मैले भिडियो एकैछिन स्टार्ट गर्नु मन लाग्यो, समिता र मैले माम खाइसक्यौँ होइन, म एप्रोनसँगै छु। अनि यो चाहिँ कस्तो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो डब्बामा कुखुरा छ क्या एउटा। यो चाहिँ तपाईँको चाहिँ नि अघि बिहान अघि भर्खर अघि मात्रै आइपुगेको। यो चाहिँ हाम्रो ज्वाइँलाई चाहिँ कोसेली आएको रहेछ, एकजना साथीले ल्याइदिनु भएको, कताको हो मैले बिर्सेँ होइन, कतापट्टिको हो। यहाँभित्र चाहिँ एउटा भाले छ, तर हेर्दा चाहिँ पोथी छ, पोथी जस्तै लाग्छ होइन। ढोका थुनौँ है त, कुनै एङ्गलबाट हेर्दा भाले जस्तो लाग्दैन क्या यो है। यो चाहिँ कुनै एङ्गलबाट भाले जस्तो लाग्दैन होइन। फर्स्ट टाइम मैले पनि देख्दैछु यो, फर्स्ट टाइमलाई खाइँदैछ यस्तो खालको कुखुरा। एकचोटि म बाहिरै निकाल्नु पऱ्यो यसलाई। ए बाँधेको रहेछ ठ्याक, हप्दैन हगिसक्यो नि त नि। यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ हेर्न सक्नु बाँधेको छ खुट्टा। यो चाहिँ पहिलोचोटि हो होइन। अनि यो चाहिँ के हो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ
हेलो नभन्नु।
हेलो नभने अरे समिता, यो भिडियो बनाउने चाहिँ सोच थिएन, तर अचानक मैले बनाउनु मन लागिहाल्यो। किनभने अब यस्तो नर्मल कुखुरा त हामीले गाउँमा खाइराखेकै हुन्छौँ, यता पनि खाइरहेको हुन्छौँ, तर मैले भिडियो बनाउँदिनँ थिएँ यहाँ यतातिर चाहिँ कहिलेकाहीँ मात्रै बनाउँथेँ नि त। अनि यो चाहिँ बनाउनै मन लाग्यो, समिताले पनि बनाउनु न भन क्या, अनि यसो सोचेँ बनाइदिएँ। यो चाहिँ कस्तो रहेछ भन्दाखेरि यो चाहिँ भालेलाई खसी पारेको अरे क्या। मैले पहिलोचोटि सुने, यो चाहिँ पहिलोचोटि सुनेको, पहिलोचोटि नै देखेको, मलाई थाहा थिएन यो कुखुरालाई खोइ के भन्नु अरे, त्यो नाम मैले बिर्सेँ।
मैले पनि
म भरे तपाईँलाई ज्वाइँ आइसकेपछि ज्वाइँलाई सोध्छु होइन, यो भालेलाई खोइ के भाले भन्दो रहेछ कि, किनभने यो खसी पारेको भाले अरे। जस्तै हामीले बाख्रा बोकालाई खसी बनाउँछौँ नि, जस्तै सुँगुरलाई खसी बनाउँछौँ, गोरुलाई पनि खसी बनाउँछौँ, राँगाले चाहिँ प्रायः बनाएको थाहा छैन मैले अहिलेसम्म पनि, र कुखुराको भालेलाई पनि थाहा थिएन क्या। तर कुखुराको भाले पनि खसी पारिँदो रहेछ, अनि मलाई थाहा थिएन। त्यही भएर पहिलोचोटि यस्तो कुखुरा खान गइरहेको छ। अनि यो चाहिँ मैले बनाउँदै गर्नुपर्ने अहिले होइन, अनि बनाउँदै गर्नुपर्ने। अनि यता मैले पानी पनि तताउँदैछु यहाँ है होइन। यो चाहिँ अब ज्वाइँलाई चाहिँ यस्तो काटमारहरू यस्तो बनाउनु आउँदैन अरे क्या, त्यस्तो केही गर्नु आउँदैन अरे, बनाउनु पनि हुन्न, अरू चाहिँ बरु सब गर्नुहुन्छ यताउता होइन। यो चाहिँ त्यही भएर दाइ तपाईँले बनाउँदै गर्नै भन्नुभयो र यो हामी बनाउँदैछौँ। तर यो बनाएर अहिले चाहिँ खाँदैनौँ हामी एकछिन बेलुकी खान्छौँ।
बेलुका
अहिले चाहिँ बिहान हामीले खाना खाइसक्यौँ, खाना पाकिसकेको थियो नि त यो आउँदासम्म, त्यही भएर खाना भरे बेलुकाको लागि अहिले बनाउने, किनभने अब यो जिउँदो राखिराख्दा अब भोगेको बेला होला पाप हुन्छ भनेर बरु मारेर बनाइहाल्ने भनेर। पहिलोचोटि खसी पारेको कुखुरा हामी खान गइरहेका छौँ। हेर्न सक्नुहुन्छ यस्तो हुँदो रहेछ। अनि यो चाहिँ खसी पनि पारिँदो रहेछ अरू जस्तो भित्र पनि, अनि शरीर बाहिर पनि यो जुन टाउको माथिको शिर हुन्छ नि, जुन हुन्छ नि यो टाउको यहाँ हुन्छ नि यस्तो हो, यो चाहिँ काटिँदो रहेछ क्या, त्यो पनि काटी पठाइँदो रहेछ। हेर्न सक्नुहुन्छ यहाँ छैन, यी शिरै काटी पठाइएको छ यसको, यी हो हेर्न सक्नुहुन्छ, यी यस्तो हुँदो रहेछ, काटी पठाएको हुँदो रहेछ कि खसी बनाएको। अनि मलाई पनि जान्न मन लाग्यो कि यो कसरी खसी पारिँदो रहेछ कुखुरा, सानो हुन्छ मरिहाल्दैन जस्तो लाग्यो मलाई। नभए हाम्रोतिर पनि पार्नु पऱ्यो क्या, धेरै भाले हुन्छ, धेरै भाले भइसकेपछि अब खसी नबनाएपछि अब त्यो सबै पोथीतिर जाने अब होइन, जस्तो गर्लफ्रेन्ड बनाउने त्यस्तो त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि अब चल्लाहरूलाई त्यो पोथीलाई दिँदो रहेछ क्या चारो, जति पनि त्यो भालेले याद गर्नुहोस् होइन, भाले पोथी पालोस्, उसको गर्लफ्रेन्डलाई उसको वाइफलाई भालेले चारो दिन्छ क्या। त्यो उसले चारो भेटायो भने क क क क गर्दै बोलाउँदै दिन्छ, ऊ खाँदैन क्या। त्यसले गर्दाखेरि उसको शरीरमा त्यस्तो मासु हुँदैन क्या भालेको, अलिक छिपेको भालेको, भर्खर भर्खर बाँच्दै गरेको भाले किन मिठो हुन्छ भन्दाखेरि पोथीमा लागेको हुँदैन, त्यसले गर्दा मिठो हुन्छ। अनि खसी बनाएपछि चाहिँ मिठो हुन्छ जस्तो लाग्यो। त्यही भएर हाम्रोतिर पनि खसी बनाउनु सिक्नु पऱ्यो अब भाले, एउटा बिउ भालेलाई छोडेर जस्तो लाग्दैछ मलाई है। ल हेर्दै गर्नु होला है त। कति साह्रो कराउँदो रहेछ हो यो त, नकरान यस्तो बल्ल हुन्छ। ल यो म अब काटेर पिल्साउँछु है त। ल मैले कुखुरा चाहिँ पुरै तातो पानीमा कति तातो, ए कति तातो, ए पिल्साइसक्दैछु है, तातो तातो।
पिल्सियो कुखुरा सिद्धैछ ऊ तातो।
गाउँमा पनि कुखुरा बनाउने, काठमाडौँ आए कुखुरै बनाउने, मेरो चाहिँ कामै समिता खिच्ने पकाउने खाने। तर यो पहिलोचोटि यस्तो कुखुरा खाँदैन, एक्साइटेड भएँ क्या म चाहिँ, कस्तो हुँदो रहेछ भाले चाखुन त भनेर क्या।
केदार सरले चाहिँ कुखुराको जुत्ता फोडिदिनु हुँदैछ। अनि यसलाई चट्ट बनाएर भरे कसले बनाउने हो तर थाहा छैन।
यहाँ उखान हो र, ए
अथा झन् पिल्सायो। अथा पानी पो छिटो यहाँ त तातो पानी त झन् पिल्से। कुखुरा सुत्दैछ यहाँ मजाले, कुखुरा सुत्दैछ।
यहाँ राख्नु पऱ्यो भोग्दा चाहिँ।
फोड्ने कि
अँ फोरेर काटिराख्ने नि।
काटेको राख्ने?
तातो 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 खसीको बजारमा बत्ती बाले छैनौ। यहाँ हेर्न सक्नुहुन्छ खसी बनाएको त यहाँ त्यसको सिलाइ हुँदो रहेछ नि, त्यहाँ निको भइसक्यो घाउ चाहिँ दोहोरी चाहिँ निक्लेकै रहन्छ। यो सानैमा सिलाइ गरे हुँदो रहेछ कि, सिलाइ हेर्न सक्नुहुन्छ यहाँ खसी बनाएको यस्तो हुँदो रहेछ, हेर्न सक्नुहुन्छ नि। तर घाउ चाहिँ छैन, फेरि घाउ चाहिँ छैन।
म नखाने ल, म त डर लाग्यो।
ल किन के को डर्ने, खसी बनाएको सुँगुर त खान्थ्यो त पहिला,
अनि यो त सिलाइदिएको छ, त्यसको सिलाउँदैन।
त्यस्तै सिलाउँछ नि कुनै कुनै त्यो पनि सुँगुरको पनि सिलाउँछ त, अनि खसीको सिलाउँछ नै, त्यो बाख्राहरू खान्छ नि मान्छेले खसी भनेर, त्यो पनि सिलाउँछ नै। सिलाएन भन्दा फेरि हरिँदैन नि त।
नेचुरलै ठिक छ के, जस्तो छ त्यस्तै खानु।
ला मासुै निल्यो त यहाँ।
म त खसी नपाने। ला केटाले त पिल्छै पिल्नु भयो।
ए पिल्छ पो बलियो हुँदो रहेछ खसी बनाएको भाले, हेर त यी बोसै बोसो छ, खसी बनाउनु पर्ने रहेछ हौ, हेर त बोसै बोसो निस्किसक्यो। ल काटिसक्यो भने
केटाले चाहिँ काटिसक्नु भएछ। आम्मामामा पिल्साइसक्नु भएको छ।
पिल्सैसकेँ, अब धोएँ, अब यसलाई पोल्नु पर्ने छ एकचोटि भएको है।
यो अब पोल्नु बाँकी छ। अब एकछिन ग्यासमा चढेर यो यसको गर्वे भुत्लाहरू हुन्छ, यसको गर्वे भुत्ला पोल्ने हो। राम्रो आइरहेछ यस मजाले। अब यसलाई चाहिँ के गर्ने भने नि पोल्ने क्या, यो कुकुरले डिस्टर्ब गर्छ ल। गर्वे भुत्लाहरू हुँदो रहेछ कति लामो लामो, मान्छेको कपाल जस्तो सिधा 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 पनि हुँदो रहेछ त कुखुराको। भर्खर पलाउँदा गर्ने होला त पलाउँदा हुन्छ। यहाँ चाहिँ मैले कुखुरा फोड्दैछु होइन, यहाँ सक्नुहुन्छ यस्तो बोसो हेर्नु नि यहाँ। यो खसी पारेको भाले चाहिँ यस्तो बलियो हुँदो रहेछ के, किनभने नि यो पोथीमा लाग्दैन नि त। अनि यो फुल्न आँटेको पोथीको मात्रै यस्तो बोसो हुन्थ्यो, भालेमा पनि यस्तो बोसो भेटियो यार। ल फर्स्ट टाइम यति धेरै यार, आम्मा चप्प बोसै बोसो रहेछ त। ए आम्मामामा हेर त, होइन त फुल्न आँटेको यस्तो हुन्थ्यो नि त बोसो त। ए आमा बोसो त,
बस्नु त कसले खाइसक्छ यो त।
बोसो त टन्नै छ त आम्मामा है। बोसै बोसो चप्प छ दर्शकहरू। भाले पनि खसी पार्नु मिल्दो रहेछ, कसरी पार्छन् हौ? एकचोटि सिक्नु पाए त। घरमा भाले भाले छ हाम्रो, खसी पाऱ्यो भने त जुत्दैन पनि कि बा एक अर्कालाई
हात काट्छ है।
जुत्दैन। के को छुट्टिन्थेछ, छुटेको छैन यार। छाती छुट्टै, आन्द्रा बोसो, आमामामा लु खतरा रहेछ यार। ल मैले चाहिँ दर्शकहरू
म त पछि मेरो छोरालाई त उमा हालिदिन्छु,
एकछिन नबोलाई, ल मैले चाहिँ चिकन काटिसकेँ सबै, आन्द्रा पनि केलाएर यो पाङ्रा साङ्रा सब खुट्टा पखेटा सबै, अनि ताराहरू पनि आइपुगिसक्यो यहाँ।
नेपालीमा
यहाँ खाना बनाएर खानुलाई रेडी, यहाँ ससेज बनाउँदैछ। अनि यहाँ ज्वाइँलाई सोध्नुपर्ने चाहिँ के कुखुरा भन्छ, के भन्छ त्यो खसी पारेकोलाई
के गर्ने?
खसीको।
ज्वाइँ? त्यो कुखुरा के अरे ज्वाइँ, त्यो खसी पारेकोलाई के भन्छ अरे?
बदिया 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 भाले।
बदिया, बदिया हो, बदिया भाले भन्दो रहेछ त्यस्तोलाई चाहिँ।
हजुर,
त्यही अघि बिर्सिहालेँ क्या मैले नाम, त्यही सोध्नलाई। बदिया भाले
दाङको फेभरेट।
दाङको फेभरेट। ए दाङको पो रहेछ त त्यो कुखुरा त। ल फर्स्ट टाइममै सुनेको, फर्स्ट टाइम देखेको, फर्स्ट टाइम खाइँदैछ। अब एकैचोटि भरे बेलुका पकाएर खाइन्छ, हेर्दै गर्नु होला है त। अहिले चाहिँ भने एकछिन अब यताउता
पैसा बचाउनु ए, पैसा बचाउनु, छोराहरू भर्ना गर्दा पैसा सिद्धिँदो रहेछ।
पैसा त अब कुरै छोडिदिउँ न अब,
ज्वाइँको त्यहाँ टिनी टिनी भइरहेछ, घन्टी बजिरहेको।
अनि कहाँ गाह्रो हुन्छ नि फेरि महँगोमा छ नि त हाम्रो भान्साहरू।
म त नेपालीमा लगाइदिन्छु, म त नेपालीमा लगाइदिन्छु।
नेपालीको शिक्षाहरू यसरी आन्दोलन गर्छन्, के गर्नु। अहिले नेपालको त्यो सरकारी स्कुलको टिचरको
म्यामहरूको करिकुलम मिटिङ सुनेर त आनन्द लागेको थियो होइन। अनि रिसेसनमा गएर फी स्ट्रक्चर बुझ्दा त झस्याङ्ग भएर
भान्साहरू महँगो भयो, महँगो भयो नि भान्साहरू।
मेरो जेठो छोरो बाबा
कान्छा भन्छ चाहिँ
कान्छा भन्छ नि त्यहीकै हाराहारीमा त हो नि।
आमामामा ल राम्रो पढ्नुहोस् है बाबु।
उसले महिनाको 10, उसले 22।
अत्तेरिका
म त ढले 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 32 त फी मात्रै चाहियो तिमीहरूको।
32,000।
अनि आमाले डेन पेन चाहिँ केले गर्नु, नक्कल केले गर्नु?
ल
ल भान्सा नि हाँस्दैछ।
न डेन पेन गर्न पाउनु न के गर्न पाउनु, चल्ला पढायो बस्यो।
पछि फेरि छोराहरूले पाल्छ नि त, पछि बुढेसकाल आउने बेला
ल हेर्दै गर्नु होला है त।
यो त गर्नुहुन्छ।
ल दर्शक अहिले चाहिँ बेलुकीको 8 बज्न आँटिसकेको छ, हेर्न सक्नुहुन्छ उपर माथि पाउनु है, यहाँ सक्नुहुन्छ होइन।
हजुर पानी ठानी
8 बज्न आँटिरहेको छ। अनि हामी चाहिँ दिउँसो एकछिन पानी पनि रह्यो होइन, त्यस कारणले गर्दा हामी एकछिन हेलो भन्नु त भान्सा चड्डीमा।
ल बेबी
अनि मेरो यो एकछिन आज शनिबार मनाइयो, अब ज्वाइँको पनि अफिस छुट्टी, सो अनि अब चाहिँ हामी अब त्यो जुन मैले अघि बिहान बनाएको कुखुरा हामी पकाएर खान गइरहेका छौँ।
मन्दिर
फ्रिजमा राखिरहेको थियौँ हामीले अघि भर्खर ज्वाइँले लिएर आउनुभएको तलबाट। तारा कुकिङमा रेडी हुन आँटिसक्यो। समेत अब प्याजहरू कटिङ गरिदिन्छ च्याट्ट पारामा।
यो निलो छ अस्ति लडेको देखाउनु न।
ठोकेको हो, उसको गाउँ अस्ति ठोकेको
यहाँ पनि छ, यो देखिँदैन यहाँ त के हो कि।
क्या लर्सी जारी यहाँनिर लडेको। ल ठिक्क बसाउनु प्याज
प्याज थोरै हुन्छ कि हो,
हुन्छ होला, आधी मात्रै पकाउने नि त अहिले, पुगिहाल्छ।
आधी मात्रै पकाउने, खासै खानु मन छैन, खाजा खाइयो। अब हामी बर्दिया भाले पकाउने हो।
अलिकति थोरै बर्दिया होइन हो, अर्कै हो के, त्यही भएर अघि म हाँसेको त।
के त
अनि ज्वाइँले झुक्काएर बर्दिया भनेको, ए अँ बर्दिया अरे तारा चाहिँ साँच्चीकै जति
अघि बाटो जस्तै भयो क्या हो। हो भन्छ फेरि सुशान्त चाहिँ अँ आयो, अघिको फुल पनि आयो भन्छ।
म त्यो जस्तो लाग्यो होइन र, भरे यता पनि निस्किन्छ, कहाँनिर त छोडेछु नि त्यो बाटो।
त्यही त गोलभेडा हाल्दा भर्री हुन्छ क्या।
मोमो पाला भइसकेको छ, पिसेको मसला हाल्नु नि त।
पिसेको हाल्ने, 12 मसला हाल्ने।
झन् बोसो खतरा आयो है, बोसै बोसो छ नि त यो मासुमा त, पपा सुँगुरको जस्तै बोसो पो आयो त नि।
यो 12 मसला, त्यसपछि यो 13 मसला, ग्राइन्ड गरेको 13 मसला। नुन चाहिँ मैले अघि नै हालिसकेँ, स्वाद अनुसारको नुन मैले हालिसकेँ। हल्का यो गोलभेडा
ए भात पनि पाकिसक्यो ल। भान्साहरू के गर्दै भान्सा मोबाइल हेर्दैछन् कि
अब यसमा सानो ग्यास पारेर एकछिन छोपिदिउँ।
किन ओरेको रे भान्सा यो?
जाडो भएर।
हामीलाई चाहिँ गर्मी हुने, भान्सालाई चाहिँ जाडो हुने।
गर्मी भएर
चटनी लाउनु पऱ्यो नि त, सुरा लाउनु पऱ्यो,
चट्नी छोप्नुलाई भन्नु नलाज लागेर भन्छ।
चड्डी छोप्नुलाई चड्डी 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 चड्डी।
भुटान निकाल्नु न।
निकाल्ने।
अनि निकाल्ने बेला अलिक भएको छैन भर्खरै।
ए कति हजार बोला त
यहीँ बस्नुहोस् न भनेर नि
खतरा
सबैलाई
चड्डी। मलाई चाहिँ उ खानु पर्यो आज रेड बुल।
अघि नै केटाकेटी गर्दैछ।
रेड खानुहुने।
तपाईँलाई पछि कि धेरै।
ल
अब मैले बुढोलाई ल्याइदिएँ, बुढोले मेरो लागि ल्याइदियो न त
चिकन के हो?
दिउ, म त नखानु पऱ्यो भनेको, सबैले खाएपछि त खानु मन लाग्यो।
ए खानै मन लाग्छ है। यसलाई चाहिँ हामी चाहिँ उ गर्ने।
भाउजूलाई रेड बुल
कुन चाहिँ
पहेँलो के रेड बुललाई लु।
अहिले फेरि रेड बुल निक्लिनु थालेछ नि, बन्द भएको थियो नि रहेछ नि।
फेरि
मेरो रेड बुल चाहिँ यो हो, 18 प्लसले मात्रै खानु अरे। यहाँ त पुरै साइनै दिइरहेको छ त। ए गर्भवती महिलाले नखानु रे, दिइरहेछ नि साइन। ड्राइभिङ गर्दा नखानु। 500 ml भने हाफ लिटर रहेछ यो होइन। च्याट्ट पारामा यिनीहरू चाहिँ
बदिया
ताराले त सिरियसली दिइरहेको बर्दिया कि के भनेको त अघि।
बर्दिया कि बत्तिया बदिया भाले
बदिया हो, बदिया
What?
खाने।
खाऊ
Oh my God.
टेस्ट गर न।
Oh my God.
Oh my dot, oh my dot.
ल जुसा खुवाइदेऊ
लु ठोकौँ,
ग्लास ल्याउन।
ल।
चपिआइसकेको छ अहिले। लु ठोकौँ, हामी पनि ड्यु भयो नि ठोकौँ। लु चेस, भाउजूको खै ठोकौँ।
चे यहाँ छ उसको बियर परेछ यो चाहिँ।
Beer beer वा सेम पो छ त नि कलर त रेड बुल र त।
म त खाँदैन।
गर्मीमा तिर्खा लागेर चाहिँ यो राम्रो हुन्छ,
मैले चाहिँ फेरि रेड बुल खाएको त बियर जस्तो देखिरहेको साँच्चीकै।
जाडोमा चाहिँ खासै खानु मन लाग्दैन।
रेड बुल खाएको त बियर जस्तो देखिरहेछ।
बाबा हिजो त मैले डेड बुल खाएको थिएन।
ल अब बदिया भाले खाउँ है त है, बदिया भाले।
बाबा हिजो मैले डेड बुल खाएको। रोजेन्डी
हो र हिजो
रोजेन्डी।
Diamond is diamond.
के सुन्नु पर्यो? कति
भयो।
कहिले नमिसाउने मान्छे कस्तो टेस्ट आउँदो रहेछ त यसको?
मिठो छ।
त्यस्तो अर्कै छ त्यो चाहिँ।
बलियो चाहिँ बलियो हुन्छ कि यो? अच्छा कम त बल्छ थियो।
तिमी पनि बलियो हुन्छ।
म एकचोटि खान पाएर बोल्ने हुन्छ?
खाउन्जेल बलियो भइहाल्छ।
भान्जा त उडी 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 गेम खेली खेली भने दुई भाइ गेम, यता अर्को गेम भान्जा।
बस न। सानो भान्जा भाइसँग बस्नु भयो।
पैसा सिद्धो त।
पैसा सक्यो?
थिचिराख्ने हो नि त नि।
सिद्धो पैसा। ओइ मे हुत्ता। यो हुत्ता खोइ।
गाजर पनि खाइदिउँ नि त है।
मेरो खुट्टा खै
अझ गाजर
बेबी मासु टोक्ने होइन सुसान?
टोक्ने टोक्ने सानो
अब म त यही खान्छु।
न माइजूको टक्क यसरी टिप न, कस्तो हात थापेको रसिलो हुँदो रहेछ।
कसको नेक्लेस
कोसेली पठाइदिनु हुने दाइलाई धेरै धेरै धन्यवाद।
मैं अनि हामी सुसु।
के गरे
कस्तो
त्यसो नगरौँ न हौ।
यहाँ आयो त।
हो त।
साउताले खस्छ है भात भाउजू।
सौता त मेरो जग्गा टमाटर फिल्म
अच्छा।
सौता भन्ने चाहिँ कसले बनायो होला है?
हजुर
सौता भन्ने चाहिँ कसले बनायो होला है?
हो नि, कसले बनायो होला, किन बनायो होला? अनि त्यो सुन्ने बित्तिकै एलर्जी हुने।
हुन त आइमाईहरूलाई त्यो ढुङ्गालाई कि केलाई सौता भन्ने नि गएर के गर्छ भन्ने एउटा उखान छ नि। त्यो चाहिँ तेरो सौता हो है भन्यो होइन, गएर त्यो ढुङ्गा नै उचालेर फाल्छ कि समथिङ के भन्छ।
होला।
आजको स्पेसल गेस्ट हो क्या
के
बाबा।
फेरि पनि पुरै अटो छ भनेर क्या, यता बढी भयो उता तपाईँको काट्यो नि त, यता माइनस गरेर यता प्लस गरेर स्पेस।
ल अगाएँ आज पनि भात जाँदैन जस्तो छ।
ए माछा खाउ न त, खोइ कसैले पनि खाएन त, किन समी माछा खाने भने होइन?
अम्मा त माछा खान्न,
खाँदैछु।
सुसान माछा खाने,
खाने भाइ माछा खाउन।
सिर्कामा त मामै दिने है। कुकम्बर खाने, कुकम्बर अगाएको बेबी
त्यो सब बनाइदियो। घिउ भात नखाने चल्यो? घिउ भात नखाने काँक्रो
घिउ भात नयाँ। अष्टनारायण हलमा नि 5वटा हो क्या हल, 4-5वटा रहेछ है।
छ
भित्र
याद गर्नुभयो अष्टनारायण हल तपाईँले?
होइन, मन पऱ्यो त्यहाँ ऊ प्रोग्राम थियो त गएको थिएँ, इन्टरभ्यू गर्दैछ
नामै सुनेको त एउटा मात्रै छ हौ, त्यही प्रदीप खड्काको पिताम्बर सुनेको, अरू त आम्मामा सुनेकै थिएन।
पिताम्बर
प्रचार प्रसार नभएको फिल्म तिनीहरू।
होला,
चल्छ होइन त्यस्तो फिल्महरू।
खोइ
चलिरहेको छ त। ए त्यो अरू अरू नयाँ नयाँ चल्दैन बिचरा।
दिलीप रायमाझी भएको रहेछ एउटा, प्रेमका कार्की।
यसो रहेछ क्या, यो फिल्म चलाउनु नि मन्त्रीहरूको राजनीति कति हुन्छ नि त्योभन्दा खराब हुँदो रहेछ क्या फिल्म क्षेत्रमा राजनीति। त्यस्तो हुँदो रहेछ, बिचरा चल्नै दिँदैन नि कति। टाउको खाने तिमी किन खाने?
प्रचार प्रसारै छैन, थाहा त छैन।
चलन बस्नेतको त चलाउन सकेन है, रोयो बिचरा।
रन्जित भएछ बिचरा।
अनि त्यो रङ्गी फिल्म अनि हाम्रो त्यो स्कुलमा बनाएको सारङ फिल्म राम्रो फिल्म हो नि।
नचलेको मात्र।
अब प्रचार प्रसारै त गर्यो, सो नै छैन क्या हलमा। हामीले हेर्नु खोजेको एकैचोटि शनिबार सोमबार एउटा दुइटा के,
सोनै दिँदैन नि।
अनि बिचरा अनि उनीहरूले भनेको पनि ठिकै त हो नि, बरु एक हप्ता चल्न देऊ न होइन, अनि हेर्न आएन भने बल्ल सो कम गर्ने त्यस्तो गर्ने हो नि त बिचरा।
स्वार्थ हेर्छ नि हलवालाले पनि, अरूले पैसा कमाउँछ भनेर।
मेरो चाहिँ पेट फुल भइरहेको छ अहिलेसम्म। गाजर के अरे के के खाएँ, गाजर दुईटा जेरी अनि
मासु खानु त खानु, अनि मासु त सबै मलाई दिनुभयो ज्वाइँले त।
माछा
ल
अनि लोकल कुखुराको फ्राई। आमामा पेट कस्तो बबाल भयो।
ल हामी चाहिँ खाना खान आँटिरहेको छौँ। लास्टमा हामी भन्दाखेरि चाहिँ ज्वाइँ र म मात्रै पऱ्यौँ खाना खाने चाहिँ। ए हाम्रो सानो भान्जाले पनि थोरै खानुभयो नि, भान्जा यता हेर्नु त, खाना खानुभयो नि अलिकति माम नि त।
खाइसकेँ म।
सानो तिनजना पो भयो माम खाने त, समिता पनि नखाने रे, तारा पनि नखाने रे, ठुलो भान्जा पनि नखाने रे। अब सानो भान्जाले त खाइसक्नुभयो, ताराले दिइसक्यो।
पेट घटाउनु पर्ने छ, डाइटिङमा मात्रै भुँडी फुल बनाएर डाइटिङ बस्नु।
सो अब म र ज्वाइँ चाहिँ खाने हो भात, त्यस्तो धेरै न थोरै।
दिनुभयो। मुख धुनु मलाई
बदिया कुखुरा खाइँदैछ। ए ज्वाइँको मासु त मलाई नै हालिदिनु भयो त नि, हेत्ते म मात्रै खानु परेछु यार।
बर्दिया।
आम्मामा हो के भयो होला खानु। कुनै कुनै त्यस्तो हुँदो रहेछ नि त, नसाले काम नगर्दा मुख बाँध्नु रहेछ। ल खाउँ है त। रुद्र पनि त्यसो भएको थियो? कुन रुद्र दाइ भन्नुभएको? हाम्रो रुद्र? ए अँ, उहाँको त अपरेसनले गर्दा हो, त्यो टाउको अपरेसनले गर्दा हो होइन? तर हाम्रो रुद्र दाइको टाउकोमा प्रब्लम थियो, टाउको अपरेसन गरेपछि त्यो बाङ्गो
धेरै टेन्सन नगर्नुपर्ने छ, अलिक दिमाग बिग्रेर फेरि अपरेसन गर्नुपर्ने छैन त गाँठे हो।
ग्रेभी कम हुने
पुग्छ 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 पुग्छ।
पिरो चाहिँ भएन।
पिरो म यहाँ अचार खाँदैछु। पिरो त बच्चाले भात खानुपर्छ नि त, बच्चा भयो घरमा चाहिँ त्यस्तै। हामी पनि घरमा लाउँदैनौँ नि तरकारी न।
केरा चाहिँ खानु हुँदैछ।
बदिया फाले पहिलोचोटि खाएको तर मिठो हुँदो रहेछ, बलियो पनि हुँदो रहेछ कि,
म त अघि खाएको कस्तो
भर्खर फुल्नु आँटेको पोथी जस्तै हुँदो रहेछ।
यो कसरी गर्दो रहेछ यो?
त्यही भने म पनि हाम्रो पनि गर्नुपर्छ क्या न तर होइन।
भयो भयो भयो। तपाईँको टाउको काट्न काट्यो। तारा बहिनी चाहिँ क्लिप गर्नुहुँदैछ।
जागर चल्यो नि ठुलो।
केरा साल चाहिँ मेरो भुँडी मेरो टी सर्टमा मेरो म पो टाँस्नु भएछ।
ल अनि
देखावटी गर्नु हुँदैन कहिले पनि, बनावटी कहिले पनि गर्नु हुँदैन, जे छ त्यसमै देखाउनु पर्छ।
यो भनेको अरुण भाइको गिफ्ट हो कि।
अब म सजाएर हुँदैन, त्यहाँ भित्र हुनु पर्यो, भित्र नदेख्ने तरिकाले हुनु पर्यो भनेर चाहिँ नभन्नु।
धड्कनभित्र लुकाइदेऊ हुनु पर्यो होइन, त्यो ट्याटु हानेर मात्रै हुन्छ,
हो नि,
दिल हुनु पर्यो नि।
दिलदेखि हुनु पर्यो, बाहिर बाहिर त्यो नाटक गर्ने होइन। मैले चाहिँ कसलाई ब्याङ्के हानिदिएको है, अरू मान्छेलाई
बिस्तारै लिनु।
हुन्छ। आम्मा कसम केटी सेतो भएर टल्किरहेको छ त, म त काला पो त्यति त सम्झेको छु म त।
पोतो पोतो नभए त गोरो नै छ
म नि गोरै थिएको, के भएर कालो भएछु म, डढेछु कि क्या हो।
पोतो नभए त।
ल दर्शक अहिले चाहिँ रातिको कति 10 बजिसकेको छ।
हामीले चाहिँ खानाहरू खाइसक्यौँ होइन। अब अरू बेला जस्तो भए ल्यापटप भएको भए म एकछिन काम गर्थेँ होला, अब छैन।
मैला त्यत्रो रहेछ।
अब यो भिडियोहरू कहिले एडिट गर्ने कहिले हाल्ने होइन। अब म्याकबुक कहिले अब भोलि पर्सिसम्ममा बन्छ कि भन्ने आशा छ। अहिलेसम्म फोन आएको छैन भनेपछि अरूको भए अरू पनि के प्रब्लम छ कि भए भन्ने कुरो हो त्यहाँभित्र होइन। त्यसपछि म भिडियोहरू एडिट गर्नुपर्नेछ। अनि अब भोलि चाहिँ हामी फेरि जान्छौँ उता दिमहरू भएको ठाउँमा। अहिले चाहिँ दिमहरू त महाराजगञ्ज नजिक त्यता छेउछाउमै हुनुहुन्छ अहिले। आजको भिडियो चाहिँ यस्तै हो। यो पनि भिडियो मैले अचानक बनाएको, नभए मैले बनाउने थिइनँ। यो चाहिँ कस्तो भने नयाँ खालको कुखुरा खाइने हो होइन।
कुखुरा
अनि बदिया कि के भन्ने बदिया खसी पारेको कुखुरा खाइयो पहिलोचोटि, मिठो पनि भयो एकदमै टेस्टी। त्यसपछि बलियो होइन, हुन्छ नि त, नत्र त भाले भन्ने बित्तिकै त्यस्तो खासै बलियो हुँदैन, बोसो हुँदैन, त्यसको सुप मात्रै खाइन्छ नि त। तर यसो त राम्रै लाग्यो, मिठै लाग्यो, राम्रै हुँदो रहेछ। जस यो फेमस छ अरे नि त यो उतातिर। कुन ठाउँ भन्नुहुन्थ्यो मैले?
बढ्ने
होइन ठाउँ के बिर्सेँ, त्यतातिरको फेमस अरे नि त यो बदिया भनेपछि चाहिँ कुखुरा।
के पो घोडे
तपाईँहरूले चाहिँ कसले खानुभएको छ यस्तो घरको कुखुरा कमेन्ट गर्नु होला होइन।
के पो
थाहा थियो कि थिएन यो कुरो तपाईँहरूलाई? यो कुखुरालाई पनि खसी पारेर खाइँदो रहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा थियो कि थिएन होइन? कमेन्ट गर्नु होला है। हामीलाई चाहिँ थाहा थिएन है, अहिलेसम्म थाहा थिएन। ठ्याक्क आज बिहान जब कुखुरा आयो त्यसपछि थाहा भएको हामीलाई चाहिँ, नभए त्योभन्दा अगाडि थाहा पनि थिएन, खाएको पनि थिएन। फर्स्ट टाइम थाहा पनि भयो, फर्स्ट टाइममै खाइयो पनि, मिठो पनि भयो भन्दै अब नेक्स्ट टाइम अर्को भिडियोहरू लिएर आउँदै गर्ने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला।
हेर्दै गर्नु होला।
आजलाई चाहिँ भने bye bye, नमस्कार, सी you सबैजनालाई नमस्कार है त।
Bye bye, good night, नमस्ते, सेवा।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।